संसारमा जहाँ पनि विलक्षणता हुन्छ, धेरै दया हुन्छ, करुणा हुन्छ, प्रेम हुन्छ, अहिंसा हुन्छ, सत्य हुन्छ, परोपकार हुन्छ, त्यो सबै ईश्वरीय ज्योति हो, ईश्वरीय प्रकाश हो। यसरी सम्झाउनु भयो आमाले। अब ईश्वर त कसरी देखाउने? त्यसले गर्दा हो ती कुरालाई प्राप्त गर्नको लागि तिमीले तप गर, तपस्या गर, यो सल्लाह हो। तप भनेको के हो त? साधना हो। एउटा विद्यार्थीले एक वर्षसम्म राम्रो पढेर राम्रो अङ्क ल्याएर पास गर्यो भने उसले एक वर्ष तपस्या सफल भयो। भोजन बनाउन पसेपछि भान्सामा बडा मिठो अलिकति मिहिनेतले बनाइयो भने त्यो भोजनप्रतिको तपस्या भयो। हजुरले मलाई कथा भन्न ल्याएर यहाँ राख्नु भएको छ, मैले 7 दिनसम्म भरिसकेँ, सबैलाई समेटेर बोल्न सकेँ, कथा भन्न सकेँ भने मेरो तपस्या पुरा भयो। हजुरहरूले आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो कर्तव्यलाई पुरा गर्नुभयो भने त्यो नै तपाईँको तपस्या हो।